आज चाहिँ हामी एउटा डायलग ट्रेनिङ प्रोग्राम हुँदैछ, डायलग फेसिलिटेसनको लागि ट्रेनिङ लिन जाँदैछौँ। त्यो चाहिँ 4 दिने तालिम प्रोग्राम हो, त्यसको लागि अहिले प्रिपरेसन हुँदैछ।
यो 4 दिनको तालिमको मुख्य उद्देश्य भनेको हामीले संवाद सहजकर्ताहरू चाहिँ तयार गर्ने र उहाँहरूले आफ्नो पालिकाहरूमा गएर चाहिँ त्यहाँ भएका विभिन्न मुद्दाहरूमा चाहिँ संवाद गरेर त्यहाँ भएका मुद्दाहरू चाहिँ समाधान गर्ने हो। हाम्रो यो संवाद सहजीकरण तालिममा चाहिँ विशेष गरेर 3टा जिल्लाका 18 जना सहभागीहरू चाहिँ यो तालिममा चाहिँ सहभागी हुनेछन्।
यो डायलग के कुरामा गर्न जरुरी छ, के कुरामा तालिम दिने भन्दाखेरि चाहिँ हाम्रो रिसर्चबाट आएको केही मुद्दाहरू छ, लोकल इस्युजहरू छ, जसको बेसमा बसेर चाहिँ अब हामीले तालिम दिने फेसिलिटेटर्सहरू चाहिँ आफ्नो कम्युनिटीमा गएर अब यो संवाद कार्यक्रमहरू चाहिँ उहाँहरूले अर्गनाइज गर्नुहुन्छ।
मेलमिलापको तालिम लिएर नै हामी आफ्नो संस्थामा बसेर मेलमिलापको काम, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको मेलमिलापको काम हामी गर्दै आएका छौँ। धेरै काम गऱ्यौँ, तर तौर तरिकाहरू सिकाउने काम चाहिँ मलाई यस सिएससीले गरेको छ।
यहाँ आएपछि मैले यही कुरा सिकेँ कि हामीले गर्नुपर्ने काम सहजीकरण मात्रै गर्ने, हामीले न्याय गर्ने, न्यायिक हामीले जजमेन्ट गर्ने होइन।
हामीले फिल्डमा गएर सञ्चालन गर्ने जुन संवाद कार्यक्रम हुन्छन् त्यसले बोल्न नसकेका आवाजविहीन नागरिकहरूको जुन दैनिक जीवनसँग सम्बन्धित समस्याहरू छन् त्यसलाई हामीले बहसको रूपमा ल्याउन सक्छौँ, जसले गर्दाखेरि उहाँहरूको आवाज बुलन्द हुन्छ। यो ट्रेनिङको जुन अब्जेक्टिभ्स थियो, थ्योरिटिकल अब्जेक्टिभ्स चाहिँ 100% म्याच भएको मलाई अनुभव भएको छ।
के हुन्थ्यो भने पहिले काम गर्दा आफ्नो कुरा पनि राखिन्थ्यो क्या, आफूले तिमीहरूले यस्तो भन्नुपर्छ भनेर भनिन्थ्यो भने अब चाहिँ उनीहरूको कुरा सुन्नुपर्छ भन्ने कुराको मैले यहाँ जानकारी पाएँ र उनीहरूको कुरा सुनिसकेपछि उनीहरूले भनेको कुरा, उनीहरूले मतलब उनीहरूको रिजन के छ, मतलब भित्रसम्म कसरी पुग्ने भन्ने कुराको जानकारी मैले यहाँ पाएँ।
भोलिको दिनमा हामीहरू स्थानीय तहमा गएर स्थानीय तहमा के कसरी चाहिँ नि हामीहरू कुनै समस्याको निराकरण गर्न सकिन्छ त्यो विषयमा चाहिँ नि हामीहरू सिक्यौँ।
सम्बन्धहरूको पुनर्निर्माणको बारेमा अलि बढी सिकेँ। संरचनाहरू पुनर्निर्माण भए पनि सम्बन्धहरू चाहिँ बिग्रिरहेको हुन्छ है भन्ने कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरा लाग्यो एउटा।